नमस्कार, क्यापिटल टेलिभिजनको प्रस्तुति क्यापिटल कोभिड-19 विशेषमा यहाँलाई स्वागत छ। म प्रतीक नेउपाने। सुरु गरौँ कोरोना भाइरस कोभिड-19 को संक्रमण र यसको आजसम्मको अवस्थाका प्रमुख खबरहरू। बिहिबार नेपालमा थप 13 जना कोरोना संक्रमितको मृत्यु भएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा देशभर कोरोना भाइरसका थप 1343 जना संक्रमितहरू भेटिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बिहिबार थपिएका संक्रमितसँगै कुल संक्रमितको संख्या 2,37,589 पुगेको छ, जसमध्ये सक्रिय संक्रमितको संख्या 15,766 रहेको छ। कुल संक्रमित मध्ये हालसम्म 2,20,272 जना संक्रमण मुक्त भइसकेका छन् भने संक्रमणबाट कुल 1551 जनाको मृत्यु भएको छ। यस्तै बिहिबार 2111 जना निको भएका छन्। अर्थ मन्त्रालयले कोरोना बिमाको दाबी भुक्तानीको काममा ढिलाइ गरेको भन्दै बिमा समितिलाई पुनः कडा निर्देशन दिएको छ। मन्त्रालयले बिमा कम्पनीहरूको नियामक संस्था बिमा समितिलाई 4 बुँदे निर्देशन दिएको हो। मन्त्रालयले कोरोना बिमा मापदण्ड बमोजिम प्रक्रिया तथा कागजात पूरा भएका दाबीहरूको भुक्तानी 3 दिनभित्र गरी दैनिक रूपमा मन्त्रालयमा जानकारी दिन आग्रह गरेको छ। त्यस्तै प्रमाणीकरण गर्न बाँकी दाबीको प्रमाणीकरण पनि यथाशीघ्र गरी भुक्तानी दिने व्यवस्था मिलाउन भनिएको छ। त्यस्तै कोरोना बिमा दाबी भुक्तानीका सम्बन्धमा विभिन्न बिमा कम्पनीहरूबाट प्राप्त दाबी भुक्तानीमा देखिएका समस्याबारे जानकारी दिन समितिलाई आग्रह गरिएको छ। कोरोना कहरका बीच सङ्खुवासभा जिल्लामा लामो समयपछि विद्यालय खुल्न थालेका छन्। स्वास्थ्य सुरक्षाको मापदण्ड सम्बन्धीहरू पूर्ण पालना गर्दै नियमित रूपमा पठन पाठन सञ्चालन गरेका हुन्। स्वास्थ्य सुरक्षाको मापदण्ड सम्बन्धीहरू पूर्ण पालना गर्दै सङ्खुवासभाका 10वटै स्थानीय तहका विद्यालयहरू खुल्न थालेको जिल्ला शिक्षा समन्वय इकाइ कार्यालयका सूचना अधिकारी एकराज थापाले जानकारी दिनुभयो। सदरमुकाम खाँदबारीमा तिहार लगतै विद्यालयको पठन पाठन सुरु भएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सार्वजनिक गरेको विद्यालय सञ्चालन सम्बन्धी कार्यढाँचाका आधारमा काँधबारी नगर क्षेत्रका सबै विद्यालय सुचारू भएको नगर शिक्षा समितिका प्रमुख दीपक मणि घिमिरेले बताउनु भएको छ। कोरोना महामारीका कारण लामो समयदेखि बन्द रहेका उपत्यकाका रात्रिकालीन मनोरञ्जन सेवा सञ्चालन गर्न पाउनुपर्ने माग गर्दै माइती घरमा प्रदर्शन भएको छ। बिहिबार ठमेल, चाबहिल, कोटेश्वर, गोङ्गबु लगायतका क्षेत्रका व्यवसायीहरूले प्रदर्शन गरेका हुन्। कोरोना महामारी सुरु भएपछि रात्रिकालीन व्यवसाय बन्द गरिएको थियो। अन्य क्षेत्रको व्यवसाय खुल्ला हुँदा रात्रिकालीन व्यवसाय खोल्न पाउनुपर्ने भन्दै उनीहरूले प्रदर्शन गरेका हुन्। व्यवसाय खोल्न दिनुपर्ने वा काम गरी खानेलाई राहतको माग दिनुपर्ने भन्दै प्रदर्शनमा नाराबाजी गरेका थिए। सामाजिक र भौतिक दूरी कायम गरी व्यवसाय सञ्चालन गर्न पाउनुपर्ने ठमेलबाट आएका रात्रिकालीन व्यवसायी विनोद श्रेष्ठले बताउनु भएको छ। र रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले अधिकारीहरूलाई आगामी साताबाट कोरोना भाइरस विरुद्ध सार्वजनिक खोप कार्यक्रम सुरु गर्न निर्देशन दिएका छन्। गत महिना रुसी कम्पनीहरूले निर्माण गरेको कोरोना खोप स्पुतनिक भी संक्रमण नियन्त्रणको लागि 92% प्रभावकारी रहेको विवरण सार्वजनिक भएको थियो। रुसले अबको केही दिनमा 20 लाख डोज खोप उत्पादन गर्ने पुटिनको दावी रहेको छ। उनले सबैभन्दा पहिला शिक्षक र मेडिकल क्षेत्रमा काम गर्ने मानिसहरूले यो खोप लगाउनु पर्ने बताएका छन्। हवस् त, क्यापिटल कोभिड-19 विशेष अहिलेलाई यति नै। सूचना, मनोरञ्जन र समाचारका लागि क्यापिटल टिभी हेर्दै गर्नुहोला। नमस्कार।